मैले भने यथार्थ कुरा भन्नलाई सोध्न जसले सोधे नि भनिदिने हो, जसले गरे नि भनिदिने हो, नहुने फटा कुरा बोलेर फाइदा पनि छैन भन्ने कुरा भयो। अनि त्यसो गर्दाखेरि चाहिँ कसो भन्नु भने कति पैसा खाएर गरेपछि त्यसो भए भने इमान्दार कुरा फटा कुराको बोलेको भएदेखि पैसा खानु हुन्थ्यो, इमान्दार कुरा खाना बोल्नलाई पैसा चाहिँदैन मलाई भन्ने। त्यसो गरेर त्यसो सानो मैले चाहिँ जस 8-9 मा त्यस्तै कति फेल भएँ म, त्यतिमा छोडेँ, सँगै पढेको नि होइन।
सत्य सँगै पढ्नुहुन्थ्यो।
अनि त्यहाँबाट ऊ चाहिँ 9मा पढ्दा पढ्दै ल्याउनु चिनजान हाम्रो केही भएन, हाम्रो पहिलाको पुरानो रूढिवादी अनुसार माघी बिहा भएको।
तपाईँको चिनजान चाहिँ कसरी भएको? माघी विवाह भएको।
हजुर,
उहाँले त भन्नुभयो कि बिहे नै भएको छैन, मलाई थाहै नै छैन, यताउता त्यो मिडियाले त्यतिकै भनिरहेछ भनेर उहाँले त अझै पनि गरिरहनु भएको छ।
अब बोल्नलाई के हुँदैन कि सजान मान्छे भने इमान्दार बोल्ने हो। चासो पनि नगरे पहिला सानोदेखि नै, सानो लगभग 2 वर्षदेखि नै छोड्दै हिँड्दै गर्ने कि घरिको कहाँ के गर्न काम जाने भने एक रात दुई रात तिन रात गर्दा गर्दै त्यस 2 वर्षदेखि नै जस हजुरआमा मसँग बसिरहेको यो ओ फाइनेन्सको काम गर्न जाने।
हजुर, ए
उल्टो मैले चाहिँ बिरामी भयो भनेदेखि पैसा काठमाडौँ लगेर काठमाडौँ जानुपर्ने होइन। अनि यदि नलगाएदेखि यसो गर्छु उसो गर्छु यहाँ गर्छु भन्ने कुरा अलिकति, किनभने दयामा
सरस्वती बुझ्दाखेरि तपाईँले उपचार गर्न नसकेर डिभोर्स दिनुभयो।
होइन, छोरा होस् छोरी होस् डबल बिहा गर्नु नपरोस्। एक त अब भवितव्य भएर त्यस्तै भइहाल्यो भने गर्दा राम्रो, नभए यस्तो सानो बालकहरू हामीले जवान जवान त केही भएन, केटा र केटी जवान हुन्छ केही भएन, सानो बालकहरूलाई चोट नपरोस्।
नमस्ते अनि हार्दिक स्वागत छ लेख र प्रत्यक्ष हामीलाई एकैसाथ हेरिरहनु भएको छ। हामी यति बेला वन्दना बानिया अनि भूमिराज खत्री बिचको कुराकानीलाई निरन्तरता दिइरहने क्रममा हामी यति बेला उहाँले मेरो पहिलो श्रीमान पनि छैन र पहिलो श्रीमानबाट छोराछोरी पनि छैनन्, छोरो छैन भन्नेको हिसाबले भनेको हुनाले हामी उहाँको छोरा, उहाँको पहिलो श्रीमानको कोखबाट जन्मिएको छोरा र पहिलो श्रीमानसँग यति बेला जोडिरहेका छौँ। यति बेला उहाँ बिरामी भएको कारण युनाइटेड मिसन हस्पिटल ओखलढुङ्गामा एडमिट हुनुहुन्थ्यो र हामीले केही समय, थोरै समय मागेर उहाँसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। हजुर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
अनि अब हामी सिधै कुराकानी गर्छौँ।
हुन्छ
वन्दना बानिया तपाईँको श्रीमती पहिलाको, हजुर,
हजुर, योभन्दा पहिला थियो लगभग 2 वर्षभन्दा अलिक माथि भयो कि त्यस्तै अब डिभोर्स भयो।
कति तपाईँहरू कति वर्ष सँगै बस्नुभयो?
हामी लगभग 10 वर्ष चाहिँ सँगै बस्यो होला, सँगै त के नभनौँ अब जस डिभोर्स नहुँदा सँगै भनौँ न।
डिभोर्स नहुँदा सँगै नै भयो। लगभग तपाईँको छोरा कति वर्षको हुनुहुन्थ्यो तपाईँलाई त्यो उहाँले डिभोर्स गरेर जाँदा?
हजुर, डिभोर्स गरेर जाँदा त्यतिखेर 7.5-8 वर्ष त्यस्तै होला।
कारण डिभोर्सको हुनुको कारण?
डिभोर्सको कारण यस्तो थियो, अब उहाँ फाइनेन्सतिर काम गर्नु जाने, अब म यता बसेर यसो काम गर्ने घरखेती, म त घरखेती काम गर्थेँ।
हजुर, तपाईँले चाहिँ के गर्नुहुन्थ्यो? ए, घरखेतीकै काम गर्नुहुन्थ्यो, उहाँ चाहिँ फाइनेन्सको काम गर्नुहुन्थ्यो।
हजुर हजुर, फाइनेन्स काम गर्न जाँदै अब उतै अर्कै राम्रो पायो भने चाहिँ मलाई छोड भन्यो, मैले छोड्नु बाध्यता पऱ्यो।
तपाईँ बिरामी पनि हुनुहुन्छ, हामी तपाईँलाई धेरै टर्चर दिन पनि चाहन्नौँ होइन, बिरामी पनि हुनुहुन्छ।
हजुर,
अब भनिदिनुहोस्, अब वन्दना बानिया चाहिँ तपाईँसँग हुँदाको स्वभाव कस्तो थियो वन्दना बानियाको?
पहिला जे होस् ऊ केटी नहुन्जेलसम्म चाहिँ फिल्ड नहिन्जेलसम्म चाहिँ राम्रै थियो, ठिकै थियो।
हजुर हजुर
अनि अहिले फिल्ड हिँड्न थालेपछि चाहिँ कस्तो अब म जति ठुलो कोही होइन त केही होइनस् भन्ने जस्तो कुरा भयो कि।
हजुर।
अनि त्यत्तिकैमा चाहिँ मैले किन त्यसो गर्ने भनेर मैले डिभोर्स
तपाईँहरूसँग हामी बुवा आमासँग पनि कुराकानी गऱ्यौँ। तपाईँको भएको सम्पत्तिहरू ब्याङ्कमा राखेर लोन झिकेर सुन पनि बनाइदिनु भएको छ, टन्नै हो बनाइदिनु भएको थियो।
छ लगभग त्यो वास्तविक कुरा त सबै कुरा थाहा हुँदैन, जस मोटामोटी हिसाब गर्दाखेरि 6-7 तोला सुन थियो।
कति बनाइदिनु भएको थियो? हजुर, 6-7 तोला सुन तपाईँले बनाइदिनु भएको थियो उहाँले।
हजुर,
अनि त्यो डिभोर्स भएर जाँदा तपाईँले त्यो सुन माग्नु भएन?
सुन चाहिँ यस्तो कुरा भयो, अब अंश यताउता भन्ने कुरा भयो, अंशको साटोमा चाहिँ म जति सुन लगाएको छ त्यही चाहिन्छ मलाई, अरू केही चाहिँदैन भन्ने कुरा भयो।
उसलाई चाहिँ मलाई अरू केही पनि चाहिँदैन, मलाई त्यो सुन भए हुन्छ, मलाई सम्पत्ति सम्पत्ति चाहिँदैन भन्ने कुरा गर्नुभयो उहाँले।
हजुर
अनि भनेपछि त्यसपछि तपाईँले भन्नु भएन सम्पत्तिको नाममा भएको त्यही सुन हो, सबै सम्पत्ति त हामीले उता राखेका छौँ, यसो गरौँ भनेर केही रिक्वेस्ट गर्नु भएन?
हजुर, यस्तो पनि अब लफडा कुरा गर्नुभन्दा बरु छोडिदियो आनन्दै हो भनेर खासै अब ठुलो मुद्दा सुद्धा गरेर पनि गरे होइन, मिलो महत्त्व गरेरै यस फैसला भएको हाम्रो भनौँ।
ए हजुर, तपाईँले उहाँको ऋण, उहाँले जो सुन बनाउँदा ल्याएको ऋण कति समयसम्म तिर्नुभयो पछि?
यस अझै पनि छ, एउटाबाट अर्कोमा साटेर अर्कोबाट अर्कोमा साटेर जस।
अझै छ? ए, सारफेर गर्दै सार्दै सार्दै अहिलेसम्म अझै पनि चलाइरहनु भएको छ, अझै पनि गर्दै हुनुहुन्छ तपाईँले।
हजुर, अझै पनि छ। हजुर
अनि उहाँले त अब भन्नु होला, अब धेरै कुराहरू गर्नुभएको छ, उहाँकै भूमिराजको विषयमा मात्रै कुरा भइरहेछ अहिले त।
हजुर
मलाई उसले पिट्थ्यो कुट्थ्यो होइन, मैले मेरो पहिलो बुढो श्रीमान पनि छैन, मेरो छोरा पनि छैन, मलाई थाहै छैन, मिडियाले गलत गरिरहेछ भन्नुभएको छ।
हजुर,
यो के गलत हामीले गलत सम्प्रेषण गरिरहेको थियौँ त्यो समाचार त्यस्तो लाग्यो।
खै अब यो मसँग आउँदाखेरि जे होस् पहिला राम्रै थियो, अनि पछि अब त्यस्तै फाइनेन्सको काम गर्न थालेपछि अलिक फटाफट हुन थाल्यो।
हजुर हजुर हजुर। तपाईँ त अब घर पनि नजिकै रहेछ सदरमुकामदेखि, अनि कोठा भाडामा लिएर बस्नुहुँदो रहेछ उहाँ त, हामीले बुझ्दा त रुम भाडामा लिएर ओखलढुङ्गा बजारमा बस्नुहुने रहेछ उहाँ त, हो?
त्यहाँबाट नजिकै हो हजुर, भाडामा। ए त्यो फाइनेन्सको काम त हो
फाइनेन्समा काम गर्दा उहाँ त्यहाँ बस्नुभयो।
हजुर,
कारण के थियो तपाईँलाई त्यो थाहा भएन यो कारणले बस्यो भनेर? यो घर पनि त नजिकै हो नि त तपाईँको, ओखलढुङ्गाबाट बजारबाट नजिकै हो, 15-20 मिनटको बाटो, तर पनि उहाँले रुम लिएर बस्नुभयो।
त्यही त नजिकै हो हुन चाहिँ। म लिन
त्यति बेला तपाईँले केही भन्नु भएन श्रीमानको हिसाबले?
त्यतिखेर मैले भनेको त्यसरी बस्नु हुँदैन, बरु लिन आउँछु, सानो बच्चा छ, किनभने बच्चालाई अप्ठ्यारो हुन्छ, असहज हुन्छ, बरु लिन आउँछु भन्दाखेरि होइन 10 बजे 11 बजे जहिले किन लिन लाउने, म त्यसरी आउँदिनँ भन्ने कुरा भयो।
हजुर, के भन्नुभयो त्यति? हजुर।
त्यही भएर अब लओस् न त भनेर
अनि त्यहाँ बस्दा तपाईँको केही शङ्काहरू त्यस्तो केही थियो?
खासै त्यस्तो लाग्दैन थियो मलाई, त्यस्तो लाग्दैन थियो मलाई,
त्यस्तो तपाईँलाई त्यस्तो लाग्दैन जो कि तपाईँले धेरै विश्वास गर्नुहुन्थ्यो, धेरै माया गर्नुहुन्थ्यो होइन, त्यही भएर त तपाईँलाई त्यस्तो लागेन।
त्यही हो,
तर पनि त्यस्तो भइदियो त्यस्तो।
त्यही लागेन,
अनि अब बिछोड हुँदा त मन त त्यसरी रोयो नै होला, हामीले त्यो कल्पना नै गर्न सक्दैनौँ होइन।
त्यो त त्यही हो
अनि अब अहिले अब उहाँले तेस्रो श्रीमान बिहे गर्नुभयो अहिले पनि होइन, तपाईँले उसले त्यस्तो गर्छ जस्तो लागेको थियो त्यति बेला कि थिएन?
हजुर।
के थियो,
मलाई चाहिँ यस्तोसम्म भनेको थियो, अब जस लास्ट लास्ट भएपछि डिभोर्स हुने बेलामा अथवा डिभोर्स भइसकेपछि कस्तो कुरा आएको थियो भने तँलाई चाहिँ देखाउँछु, यतिसम्म गर्छु, त्यो
के गर्छु भनेको थियो त्यति बेला?
त खाते जस्तो होइन कि म तँभन्दा अलिक डेन्जरै यसो यता गर्छु उता गर्छु भन्ने कुरा थियो।
हजुर
अनि ठिकै छ, मैले पढाइदिएँ, मैले लेखाइदिएँ।
हजुर। कति छ हो यो पढाइको कुरा जोडौँ एकैछिन, तपाईँले कतिमा पढ्ने बेला बिहा गर्नुभएको थियो त्यसले उसलाई?
अब मैले चाहिँ जस 8 9मा त्यस्तै कति फेल भएँ म, त्यतिमा छोडेँ, सँगै पढेको नि होइन।
हजुर, सँगै पढ्नुहुन्थ्यो है।
अनि त्यहाँबाट ऊ चाहिँ 9मा पढ्दा पढ्दै ल्याउने चिनजान हाम्रो केही भएन, हाम्रो पहिलाको पुरानो रूढिवादी अनुसार माघी बिहा भएको हजुर।
तपाईँको चिनजान चाहिँ कसरी भएको थियो? ए माली विवाह भएको थियो। उहाँले त भन्नुभयो कि बिहे नै भएको छैन, मलाई थाहै नै छैन, यताउता त्यो मिडियाले त्यतिकै भनिरहेछ भनेर उहाँले त अझै पनि गरिरहनु भएको छ।
अब बोल्नलाई के हुँदैन कि सजान मान्छे हो भनेदेखि इमान्दार बोल्ने हो, अलिकति फटा अलिकति बेमान हो भनेदेखि जे बोल्दा पनि केही फरक परेन।
हजुर, तपाईँको नजरमा अब बेमान हो या के कारण?
अब चाहिँ म त्यो कुरा के भन्छु भने अब मसँग थियो इमान्दार थियो, पछि पछि अब बेमान हुँदै गयो, मैले छोड्नै पऱ्यो। अब इमान्दार हो बेमान हो भन्ने कुरो
तपाईँले छोड्दा त अब तपाईँले छोड्नुभयो, कसरी छोड्नुभयो, किन छोड्नुभयो? त्यहाँमा रिजन त केही न केही थियो होला, कि त तपाईँले कुटपिट गरेको हुन पऱ्यो, हुन पर्थ्यो, अब कि त तपाईँले प्रेस दिएको हुन पर्थ्यो कुनै तरिकाले होइन, उसलाई होइन यो दबाब यो गर्न पऱ्यो भन्ने दबाब दिएको हुन पर्थ्यो।
हजुर।
के कारण थियो त्यो डिभोर्स हुनुको?
डिभोर्स हुनुको कारण चाहिँ यस्तो ओ फाइनेन्सको काम गर्न जाने, उल्टो मैले चाहिँ बिरामी भयो भनेदेखि पैसा काठमाडौँ लगाएर काठमाडौँ जानुपर्ने होइन, अनि यदि नलगाएदेखि यसो गर्छु उसो गर्छु यहाँ गर्छु भन्ने कुरा अलिकति किनभने दयामा
सरस्वती बुझ्दाखेरि तपाईँले उपचार गर्न नसकेर डिभोर्स दिनुभयो अनि के?
होइन, किन डिभोर्स त्यसरी लिएर आउने, अनि उसको अब त आउने तलब हुन्छ नि त, त्यो चाहिँ मैले माग्दाखेरि तलबै दिएको छैन, मलाई तलबै दिँदैन भनेर म त्यहाँबाट सबतिर यो सोधेर फोन मार्फत सोधे पनि तलब त महिनाभरि हुन्छ हजुर भन्ने कुरा भयो।
हजुर,
त्यहाँदेखि चाहिँ यस्तो हुन्छ अरे भन्नु थालेपछि त्यसपालि डिस्टर्ब
त्यति बेला तपाईँलाई केही शङ्का लागेन यो तलब मैले उसले बुढी ल्याउँछ अरू कसैलाई दिन्छ कि भन्ने शङ्का लागेन?
त्यस्तो त लागेन मलाई, लागेन।
लागेन।
जस यहाँ ओखलढुङ्गा हुन्जेलसम्म जस लगभग 1-1.5 लाख रुपियाँ दिएको थियो मलाई हजुर।
तपाईँलाई त्यति दिएको थियो कमाएर उसले चाहिँ आफ्नो स्यालेरीबाट उति दिनुभएको थियो उहाँले।
हजुर हजुर, जस 2-4 हजार उसले राखेर अरू मलाई दिएको थियो। अहिले पछि चाहिँ यो उता कता झापातिर केतिर जाने भने पोखरातिर जाने भने चाहिँ त्यहाँ चाहिँ आज पनि तलब दिएन, भोलि पनि तलब दिएन, पर्सि पनि तलब दिएन।
हजुर, पोखरा गइसकेपछि उहाँको त्यो भयो। अनि त्यसपछि अब पोखरा गइसकेपछि उहाँले त्यसो गर्नुभयो, गरेपछि जो माइलो श्रीमान भनिएको जो भूमिराज खत्रीसँग बिहे गर्नुभयो, बिहे गरेपछि तपाईँसँग डिभोर्स गर्नुभयो या डिभोर्स गरेर बिहे?
जस बिहा अब कहिले गरेको के गरेको मलाई थाहा छैन। मलाई जस 75 भदौ कति गते छ त्यस्तै छ डिभोर्स गरेको मिति चाहिँ।
हजुर हजुर, ए
त्यो चाहिँ अगाडि गएको पछाडि गएको मलाई थाहा भएन, कतिखेर गएको कतिखेर बसेको मलाई त्यो कुरा थाहा छैन।
हजुर।
जस 75 5 महिना खै कति गते छ त्यस्तै लगभग।
अनि त्यस पश्चात तपाईँले उहाँबाट तपाईँबाट डिभोर्स भएर गइसकेपछि तपाईँले थाहा पाउनुभयो कि भएन बिहे गर्यो भनेर?
बिहा गऱ्यो भनेर चाहिँ हिजो अस्ति भर्खर जस साउनको 1-2 गते थाहा पाएको मैले, किनभने भर्खरै थाहा पाएको मैले,
भर्खरै भर्खरै थाहा पाउनु होइन? मैले भन्न खोजेको कि दोस्रो श्रीमान जो भूमिराजसँग बिहे गरेको कुरा तपाईँलाई थाहै नै थिएन।
त्यो त थाहा थिएन, थाहा नै थिएन। जस अहिले पछि पछि त्यो पनि थाहा थिएन मैले, पछि पछि जस फोन गरेर फोन गरेर भएपछि यसो भएपछि यस्तो भयो भन्ने कुरा कस्तो थाहा भएको मैले
त्यसपछि तपाईँको त्यो डिभोर्स भइसक्यो, कन्ट्याक्ट पनि भएन, भेटघाट पनि भएन, त्यो खासै त्यति मतलब पनि भएन।
हुँदैन थियो।
अनि छोरोलाई कहिलेकाहीँ फोन गर्नुभयो कि नै त्यति बेला त्यो बिचमा?
छोरोलाई चाहिँ जस उसैले मोबाइल दिएर उसको प्राइभेट मोबाइल सादा सादा मोबाइल
हजुर, मोबाइल त भर्खर ल्याइदिनु भएको अरे नि त उहाँले। भर्खरै भन्नाले लगभग एक डेढ फागुनमा ल्याइदिनु, यही फागुनमा ल्याइदिनु भयो, यही अहिलेको यही फागुनमा ल्याइदिनु भयो कि कहिले?
भर्खरै भन्नाले ए
यो अहिलेको फागुनमा ल्याइदिनु।
त्यो
त्योभन्दा अगाडि कुरा गर्नु भएन उहाँले छोराको विषयमा कहिले फोन केही गर्नु भएन?
छैन, थिएन त्यस्तो फोन चासो पनि नगरे पहिला सानोदेखि नै, सानो लगभग 2 वर्षदेखि नै छोड्दै हिँड्दै गर्ने घरिको कहाँ के गर्न काम जाने भने एक रात दुई रात तिन रात गर्दा गर्दै त्यस 2 वर्षदेखि नै जस हजुरआमा मसँग बसिरहेको यो।
हजुर। ए हजुर। त्यसपछि तपाईँलाई त्यो माइती तर्फबाट केही त्यस्तो दबाबहरू त्यस्तो केही?
खासै मलाई त्यतिखेर त घर अहिले पनि त्यो डिभोर्स गर्ने बेलामा सासूआमा धेरै रुनुभयो होइन।
हजुर।
अब त्यो भनेको त्यस्तै हो, अब कसैले हकार्दै कसैले माया गर्दै कसैले के भन्दै जस
कसैले घृणा गरे, कसैले माया गरे होइन, ठिकै छ।
त्यही हो।
तपाईँको अब चाहिँ जो भूमिराज त छँदै हुनुहुन्छ, आफ्नो ठाउँमा हुनुहुन्छ होइन।
हजुर
अब जो विक्रम गौतमले बिहे गर्नुभएको छ कान्छो श्रीमानको रूपमा, के छ त्यो उनीहरूको घरबार अब अन्तिमसम्म चल्ला जस्तो लाग्छ कि के छ तपाईँलाई?
हजुर, त्यो चाहिँ मलाई पनि थाहा भएन त्यस्तो कुराहरू चाहिँ
तपाईँले अध्ययन सरसर्ती अलिकता अब आफ्नो मान्छे हो, तपाईँले कहिलेकाहीँ आफ्नो मान्छे हो, कहिलेकाहीँ आफ्नो मान्छे हो, कहिलेकाहीँ यसो हेर्न मन लागेको बेला, बुझ्न मन लागेको बेला, कहिले यसो बुझ्दाखेरि मलाई त यस्तो गरेको भन्ने त लाग्दैन होला नि त तपाईँलाई?
होइन। त्यस्तो कुरा मलाई खासै त्यस्तो भन्न नै आउँदैन, बोल्न पनि आउँदैन।
के छ
त्यो जुन अब मोड कुन कुन पाराको आउँछ, अब कस्तो हुन्छ होइन। अब कुनै त्यो भन्न पनि सकिन्छ, कुनैलाई भन्न सकिँदैन, त्यो अलग कुरा हो।
मान्छेको नियत कस्तो छ भन्ने कुरा, मान्छेको अनुहार हेरेर थाहा हुँदैन भन्ने कुरा यहाँबाट पुष्टि नै हुन्छ।
हजुर हजुर हजुर
अनि तपाईँले अब भिडियो त वन्दनाजीले पनि हेरिरहनु भएको छ, हामीलाई त अब भन्नुभएको छ कि मेरो श्रीमान छोरा केही छैन, त्यतिकै फोकटमा मिडियाले भन्यो भन्नुभएको छ।
हजुर
अब तपाईँ अब हामीले तपाईँलाई देखाउनको कारण चाहिँ पहिला बिहे पनि भएको थियो है भन्नको लागि मात्रै हो।
हजुर।
अब तपाईँले यो भिडियो हेरेर बस्ने साथीहरूलाई अनि विशेष गरेर वन्दनालाई के भन्नुहुन्छ? तपाईँले भन्नुपर्दा
मैले भन्नुपर्दा चाहिँ जस छोरा होस् छोरी होस् डबल बिहा गर्नु नपरोस्। एक त अब भवितव्य भएर त्यस्तै भइहाल्यो भने गर्दा राम्रो, नभए यस्तो सानो बालकहरू हामीले जवान जवान त केही भएन, केटा र केटी जवान हुन्छ केही भएन, सानो बालकहरूलाई चोट नपरोस् भन्न चाहन्छु म चाहिँ।
तपाईँलाई धेरै दुःख भयो होला बाबुलाई स्याहार्दा।
कति दुःख भयो, गाउँको गाउँको ठाउँ घर हो, पिठ्यौँमा बोकेर घाँस काट्नु पर्थ्यो।
तपाईँले अनि बिहे पनि त भर्खरै गर्नुभएको रहेछ, त्यो बिचमा बाबुलाई स्याहार्दा यताउता गर्दा तपाईँलाई लागेन अब बिहे गर्न पर्यो, डिभोर्स भइसक्यो भन्ने सोच्नु भएन त्यतिखेर?
हजुर, मैले त्यस्तो लाग्दैन थियो, मैले त्यस्तो लाग्दैन थियो, किनभने मैले बिहा गरेँ यसले दुःख पाउँछ भन्ने मेरो सोच आउँथ्यो कि।
उसले अझै दुःख पाउँछ कि भन्ने तपाईँलाई डर थियो थियो।
हजुर, त्यस्तो डर थियो, सोच थियो।
अहिले के छ, ठिक छ?
अहिले त ठिक छ, एकदम राम्रो छ।
कति समय भयो बिहे गरेको?
लगभग 1 वर्ष पनि लाग्यो अब।
भर्खरै तपाईँले दोस्रो बिहे गरेर होला, उहाँले तेस्रो बिहे गर्न भ्याइसक्नुभयो।
हजुर, कमिसन जस्तो भयो कुरा बुझ्दाखेरि।
तपाईँलाई जुन धम्की आउने फोनमा चाहिँ यस्तो नगर मेरो छोरो होइन भन्ने भन्ने त्यस्तो भनेर फोन गर्नुभएको छ, के भन्थ्यो फोन संवाद
खास अस्ति एक दिन चाहिँ भनेको थियो,
के त्यो के भनेको थियो मलाई बताइदिनु न।
भन्ने?
किन सबै कुरा यथार्थ कुरा भन्नु, भन्न आवश्यक के छ भन्ने कुरा थियो।
तपाईँ बोल्न पर्दैन, बोल्न पर्ने आवश्यक छैन तेरो भन्ने कुरा आयो।
अनि त्यस्तै आयो कुरा। अनि मैले भने यथार्थ कुरा भन्नलाई सोध्नलाई जसले सोधे नि भनिदिने हो, जसले गरे नि भनिदिने हो, नहुने फटा कुरा बोलेर फाइदा पनि छैन भन्ने कुरा भयो। अनि त्यसो गर्दाखेरि चाहिँ कसो भन्नु भने कति पैसा खाएर गरेपछि त्यसो भए भने इमान्दार कुरा फटा कुराको बोलेको भएदेखि पैसा खानु हुन्थ्यो, इमान्दार कुरा खाना बोल्नलाई पैसा चाहिँदैन मलाई भन्ने त्यसो गरेर त्यसो सानो
पश्चात तपाईँहरूको त्यस पश्चात कन्ट्याक्ट भएको छ?
त्यहाँदेखि छैन, त्यहाँदेखि त्यो एकचोटि भएको थियो, त्यहाँदेखि भएको छैन।
बाबुलाई कहिलेकाहीँ भेट्न आउनुहुन्छ थाहा छ तपाईँलाई? आउनु
यो जस पहिला पहिलासम्म चाहिँ जस आउने यहाँ चाहिँ नआउने, जस फोन गर्ने यसलाई मोबाइलमा छोरालाई, अनि त्यसपछि तल चाहिँ घर भन्ने भेट्ने, अनि मावला लाने कुरा थियो। अहिले चाहिँ लगभग धेरै लङ टाइम नै भयो होला।
अन्तिममा केही छ भन्नुपर्ने?
हजुर, केही छैन, हजुर केही छैन।
उहाँ एकदमै बिरामी पनि हुनुहुन्छ। हामी हस्पिटलमै उहाँलाई भेट्न आएका थियौँ। युनाइटेड मिसन टु नेपाल ओखलढुङ्गाको यो हस्पिटलको प्राङ्गणबाट हामीले केही थोरै भए पनि केही कुराहरू राख्ने प्रयास गऱ्यौँ। हाम्रो भिडियो कस्तो लाग्छ कृपया सल्लाह सुझावसहितको कमेन्ट लेख्नुहोला। समाजमा यस्ता खालका घटनाहरू अझै नदोहोरिउन्। भूमिराज, रमेश अनि विक्रम जस्ता हजारौँ युवाहरू यसरी नफसुन् भन्ने हाम्रो चाहना, हाम्रो कल्पना, हाम्रो कामना। समाजमा सधैँ सकारात्मक सोच जाओस्। यो घटनाले अझै अरू नारीहरूलाई, अरू महिलाहरूलाई अझै पनि यस्तो गर्न हुँदैन, अब हामीलाई मिडियाले पनि छोड्नेवाला छैन भन्ने किसिमको सन्देश जाओस्, सकारात्मक सोचको वृद्धि होस् भन्ने कामनासहित हामीले यो भिडियो यहाँबाट तयार पारेका छौँ र बाँकी अपडेटहरू हामी निरन्तर अपडेट गर्दै गर्नेछौँ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र यही भन्न चाहन्छु। Thank you so much. धन्यवाद।
भयो।